रविजी र महेन्द्र पाण्डेमा फरक छ। तपाईलाई यो राष्ट्रको हार हुन्छ, युवाको हार हुन्छ, किसानहरूको हार हुन्छ, मजदुर वर्ग।
राम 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 राम, हैन जलेरै मर्ने भयो यार मित्र, यो त अति भएन र। ए रबि लामिछानेसँग चुनावमा हार्दाखेरि यो राष्ट्रको हार हुन्छ, युवाको हार हुन्छ, मजदुर किसानहरूको हार हुन्छ, यताबाट हार हुन्छ। यतिका सालसम्म चाहिँ के जितेको थियो? जित भएको थियो? हरेक साल हार्नु मात्रै होइन, हारेको हारे हारेको हारेछ। त्यही भएर हामी लाखौं युवाहरू, हामी जस्ता युवाहरू आज विदेशमा विदेशीको गुलामी बन्नु परेको छ तिमीहरू जस्ताले गर्दाखेरि। अरे यार, रबि लामिछानेको किन पछि पर्छौ, यति साह्रै किन पछि पर्छौ? गर्न देऊ न। यदि तिमी सच्चा नागरिक हौ भने, सच्चा नेपालको सपुत हौ भने तिमीले यो भन्न सक्थ्यौ कि हो अब यो कम्पिटिसनको कुरा हो होइन, उहाँलाई जनताले कसरी चिनेको छ, मलाई कसरी चिनेको छ, त्यो आधारले जनताले हामीलाई चुन्ने हो। अब अपेक्षा गरौँ, मेरो पनि जित हुने अपेक्षा गर्छु, उहाँले पनि त्यही गर्नुहुन्छ। अरे खेल हो, हार जित हुन्छ भन्ने खालको जब तिमीले यदि अभिव्यक्ति दिएको थियौ भने नि म सल्युट गर्थेँ। तर तिमीहरू जस्तो नै भ्रष्टहरू आज रबि लामिछानेको एउटा सानो गल्ती ठिक छ उहाँको, तर त्योभन्दा हजारौँ गुणा ठुल्ठुला चाहिँ गल्तीहरू छन् नेपालमा, छ कि छैन? काण्डहरू छन्, सुन काण्डदेखि लिएर चाहिँ बलात्कार, भ्रष्टाचार अनेकौँ छन्। अनि खोइ एनसेल काण्डहरूदेखि लिएर त्यत्रो अरबौँ खरबौँको चाहिँ बजेटहरू भ्रष्टाचार गरिरहेको छ, तिनीहरू खोइ खोजेको, बलात्कार गरिरहेको छ, बलात्कारपछि हत्या भइरहेको छ, तिमीहरूकै आसेपासेहरू वरिपरि घुमिरहेको छ, खोइ तिनीहरूलाई समातेको। अनि रबि लामिछानेको पुरानो नागरिकतालाई नयाँमा ल्याउनु मात्रै थियो, त्यति मात्रै थियो, उहाँको कमजोरी त्यति नै होला, ल ठिकै छ, त्यो गल्ती नै भयो अरे, तर त्यो गल्ती स्वीकारेर आफ्नो जुन प्रक्रियाहरू त पुरा गरिसकेका छन्, फेरि के चाहिँ खोजेको, के चाहिँ खोज्या? अब तिमीहरू जति उब्रे पनि तिमीहरूको केही लाग्ने छैन। सम्पूर्ण मित्रहरूमा म अनुरोध पनि गर्दछु, अब हामीले रबि लामिछाने सरलाई जितौँ अभियान एकदम तीव्र रूपमा अगाडि बढाउनु पर्छ। यी यस्ता भ्रष्टहरू, यी यस्ता जति पनि छन् नि, यी सबका सब यिनीहरू मिलेर आज रबि लामिछानेको सानो एउटा नागरिकताको विषयलाई लिएर यति ठुलो इस्यु बनाएर रबि लामिछानेलाई राजनीतिमा जानै नदिने खालको यिनीहरूले प्रपञ्च रचिरहेको छ। कारण के त भन्दाखेरि रबि लामिछानेले एकाएक यिनीहरूको पर्दाफास गर्नेछ। भोलि गएर हामीले अब भ्रष्टाचार पनि गर्न नपाइने भयो, अब हामीले चाहिँ सरकारमा पनि बस्न नपाइने भयो, सांसद पनि हुन नपाइने भयो भन्ने यिनीहरूलाई बडो ठुलो चाहिँ पीर चिन्ता लागिरहेको छ। भूकम्प चलेको छ, यिनीहरूलाई त साँच्चै 72 सालको भूकम्पले लगि नै हाल्नु पर्थ्यो, तर लगेन छ, भगवान्ले रक्षा गरेछ। तर आगामी दिनमा यसरी नै रबि लामिछानेको खेदो खन्दै यदि यिनीहरूले भ्रष्टाचार गर्छ भने एकाएक छानी छानी भूकम्पले लानेछ यिनीहरूलाई, हैजाहरूलाई। अति गर्नु, अत्याचार नगर्नु, के अचम्मै गरी तिमीहरूले देखेका छैनौ त्यत्रो त्यत्रो काण्डहरू, त्यत्रो त्यत्रो लुटिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, बलात्कार गरिरहेको छ, त्यो विषयमा कुरा गरेन। के को रबि लामिछाने, रबि लामिछाने।